आर्टिफिसियल इन्टेलिजेन्स लर्न गर्नको कतिको जरुरी छ?
अहिलेको एजमा एकदमै, लाइक कस्तो भन्दाखेरि होला, कोर एआई मोडल कसरी बन्छ भनेर नथाहा पाउनु।
तर युज एटलिस्ट गर्न त सिक्नु पर्यो।
युज एटलिस्ट गर्नलाई कसरी चाहिँ प्रोपर युज, अघि जसरी हामीले कुरा गरिसक्यौँ, प्रम्प्ट इन्जिनियरिङ भन्ने नयाँ जागिर हुन्छ, जसलाई नेचुरल ल्याङ्ग्वेजमा कुकर हो, एआईलाई चाहिँ कन्टेक्स्ट कसरी दिने, गोल कसरी डिफाइन गर्ने, होइन, आफूलाई चाहिएको एन्सर कसरी निकाल्ने एआईबाट हो। एउटा यो चाहिँ त्यो चाहिँ बेसिक निड अफ अब ह्युमन लाइफ भन्छ नि, जुन फुड, क्लोथ, सेल्टर भने जस्तो, अब यो एउटा चाहिँ बेसिक एआईलाई कसरी भन्ने भन्ने चाहिँ एउटा बेसिक निडै जस्तो हुन्छ जस्तो लाग्छ।
यदि अब आजको 5 वर्ष पछाडि पनि कोही मान्छेले, अब कुनै मान्छेले एआईको बारेमा लर्न गर्ने कोसिस गरेन भने त्यो पछाडि पर्छ?
ओभियसली। 5 वर्ष पनि धेरै लामो पिरियड भयो। Within a few like years भनौँ न, अहिलेका 4 वर्ष, मतलब अहिलेको 4-5 महिनाभित्रमा कोही मान्छेले एआईको बारेमा लर्न गर्दैन भने ऊ अलरेडी पछाडि परिसक्यो। एउटा बच्चालाई हुर्काएर बढाएको जसरी एउटा मेसिनलाई चाहिँ कसरी सिकाएर ठुलो बनाउने भन्ने टाइपको एउटा कन्सेप्ट थियो।
प्रोसेसै त्यस्तो हुन्छ कि एउटा सानोदेखि स्टार्ट गरेर त्यसलाई अब के इन्फर्मेसन भर्नु पर्यो उसको।
प्रोसेसै। एक्ज्याक्टली। अब यसमा चाहिँ हामीले मान्छेमा इन्फर्मेसन भर्छौँ, एआईमा चाहिँ वेट भन्छ भनेको एउटा।
वेट भन्नाले पनि इन्फर्मेसन नै हो।
काइन्ड अफ इन्फर्मेसन, तर न्युमेरिक भ्यालु अफ डेटा भनौँ न।
डिजिट्समा हुन्छ।
डिजिट्समा हुन्छ या फ्लोट भनौँ या decimal, like that form. Heart disease prediction, अब तपाईँले उसमा जानुभयो भने इन्डोस्कोपी गर्ने बेलामा तपाईँको पत्थरिया कतिको छ, के छ, त्यो एउटा प्रिसिजन सबै थोक मेसिनले क्यालकुलेट गरेर सुरुमै देखाइदिने, तपाईँले कति हुन्छ हुँदैन भनेर पनि सुरुमै प्रेडिक्ट गर्न सकिनेसम्म पुगिसकेको छ अहिले।
भनेपछि हामीलाई डक्टर चाहिँदैन?
चाहिन्छ। कस्तोमा चाहिन्छ भन्दाखेरि चाहिँ एनालाइसिस गरिसकेपछि त्यसको ट्रिटमेन्ट कसरी गर्नेमा चाहिन्छ।
त्यो एआईले ह्युमनलाई hundreds and thousands of year पनि जिउँदो राख्न पनि सक्छ।